सांसदहरूको विरोधका कारण राष्ट्रियसभा बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। आज बैठक सुरु हुने बित्तिकै नेपालले भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबारे आपत्ति जनाउँदै सांसदहरूले विरोध जनाएपछि राष्ट्रियसभा बैठक बुधबारसम्मका लागि स्थगित भयो। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका सचेतक पदमबहादुर परियालले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्तिबारे माफी नमागेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिनुभयो। प्रमुख सचेतक परियारले प्रधानमन्त्री शाहमा कूटनीति र राजनीति सम्बन्धी सामान्य ज्ञान समेत नभएको कुरा पनि छताछुल्ल भएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति काङ्ग्रेसका लागि कुनै हालतमा स्वीकार्य नहुने अड्याम दोहोर्याउनुभयो।
नेपालको प्रधानमन्त्रीबाट त्यस खालको दुखद अभिव्यक्ति आउनु निश्चित रूपमा नेपाली जनता र नेपाल राष्ट्रको लागि ठुलो दुर्भाग्य हो। त्यसैले म यहाँ के निवेदन गर्न चाहन्छु भने जबसम्म प्रधानमन्त्रीज्यू रोस्टममा आएर उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार्नुहुन्न र आफ्नो चाहिँ राष्ट्रहित विपरीत बोलेका कुराहरूलाई उहाँले सच्याउनुहुन्न, त्यति बेलासम्म हामीले यो सदन अगाडि चाहिँ बढाउन हुँदैन भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु।
अन्य सदस्यहरूले पनि प्रधानमन्त्रीको सम्बोधनका सन्दर्भमा स्पष्ट पार्न माग गरेका थिए। आकस्मिक समयपछि सदस्यहरूले उभिएर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले कार्यसूचीलाई अघि बढाउनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। तर राष्ट्रिय सभा सदस्यहरूले निरन्तर विरोध जनाएपछि अध्यक्ष दाहालले बुधबारसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो।